ज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
त्यो बोल्दाखेरि चाहिँ यहीँबाट खिचे खिचे गर्नु पऱ्यो कि बोल्दाखेरि चाहिँ यसरी मेयर बोल्दाखेरि यति खिचे खिचे गर्नु पऱ्यो, अनि बेला बेला देखाउने कि सबै।
त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिकाका उपमेयर श्री विमला तमाङज्यूलाई पनि विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नकआउट फुटबल प्रतियोगितामा दोस्रो प्राइज हस्तान्तरण गर्नुहुने पेङ्गुइन कन्सल्टेन्सीका प्रमुख सुदीप भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री सन्तवीर साङताङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वडा सदस्यहरू सरस्वती खत्री, जीवन लामा, लक्ष्मी परियार, ओमकार खड्का उहाँहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी टिका रिजालज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री विमल गुरुङज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री राजु गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चतुर्मुखी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री गङ्गा प्रसाद घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लालीगुराँस टोल विकास संस्था, आजको यो हाम्रो फुटबलको आयोजक लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अघि मैले नाम लिइसकेको थिएँ, विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कालिका नगरपालिकाका नगर उपप्रमुख विमला तमाङज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी एवं खेलप्रेमी बुद्धि बमजनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरि गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा एमाले कालिका 1 का अध्यक्ष श्री राजु बमजनज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस कालिका 1 का अध्यक्ष श्री वाङजु शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। माओवादी केन्द्रकोबाट कल्पना आछामी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अब अतिथिहरू आउँदै हुनुहुन्छ, आएपछि म उहाँहरूलाई क्रमशः अतिथिको रूपमा यस स्थानमा आसन ग्रहण गर्नेछु। र त्यसै गरी प्रहरी बिट पदमपुरका इन्चार्ज श्री कुलबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध चाहन्छु। समाजसेवी रमेश जङ थापा कालिका 6 उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरी अतिथिहरूलाई खाताद्वारा स्वागत गरिदिनु हुनका लागि सुजना मल्ल ठकुरीज्यूलाई हार्दिक अनुरोध चाहन्छु। आजको यस नकआउट फुटबल प्रतियोगिता APF Bhandara versus Jirauna youth club बीच हुन गइरहेको यस खेलमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शकबिनहरू तथा आयोजकका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु र आसन ग्रहण क्रमलाई म निरन्तरता दिने नै छु। अब म सम्पूर्ण उपस्थित आदरणीय खेलप्रेमी दर्शकबिनहरू र दुवै टिमका खेलाडीहरू, म्यानेजर र उपस्थित सम्पूर्ण अग्रज आदरणीय जनसमुदायहरूलाई आफ्नो स्वागत राखिदिनु हुनको लागि म आयोजक लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जो यस खेलको यस आयोजनाको संरक्षकको रूपमा पनि रहनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अघि नै भनिसक्नुभयो, लालीगुराँस टोल विकास संस्थाले आयोजना गरेको यो विजया दशमीको उपलक्ष्यमा सुरु हुन लागेको यो प्रथम प्राइम नकआउट फुटबल प्रतियोगितामा उपस्थित हुनुभएका तपाईँ तमाम सम्पूर्णलाई म लालीगुराँस टोलको तर्फबाट र मेरो त व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय खेलप्रेमी जीवन थापा मगरज्यू, हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा कालिका नगरपालिकाका प्रमुख खेलप्रेमी, विकासप्रेमी, शिक्षाप्रेमी, समाजसेवी आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यू, उपमेयर विशिष्ट अतिथि उपमेयर विमला तामाङज्यू, प्रथम प्राइमका लागि हामीलाई प्रथम प्राइज दिनुभएका हाम्रा आदरणीय विशिष्ट अतिथिज्यू र प्रथम पुरस्कारका प्रायोजक विदेशमा रहनुभएका हाम्रा युवा बुद्ध लामाज्यूप्रति पनि म नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई म धन्यवाद दिन चाहन्छु। र केही महिना अगाडि, केही दिन अगाडि मात्रै यो ग्राउन्डमा सुरु भएको फुटबल प्रतियोगिताका आयोजक गरुवा युथ क्लबका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशिष्ट अतिथिमा यहाँ धनमाया ओइबाज्यू पनि हुनुहुन्छ, उहाँलाई मैले सम्झन चाहेँ। त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म लालीगुराँस टोल विकास संस्थाको तर्फबाट म यहाँलाई फेरि हार्दिक नमन गर्न चाहन्छु। हामीले केही दिन अगाडि भदौ 20 गते यो खेलको आयोजना गर्नको लागि हामीले पत्रकार सम्मेलन गरेका थियौँ। त्यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने चितवन पोस्ट दैनिकका संवाददाता, न्युज 24का संवाददाता, बिप्स मिडियाका संवाददाता, लोकप्रिय खबरका संवाददाता, रत्नगर लाइभ अनलाइनका संवाददाता, चितवन न्युज लाइभका संवाददाताहरूको उपस्थितिले हामीले गरेको पत्रकार सम्मेलनले त्यतिखेर तपाईँहरू खेलप्रेमी जो टिमहरू हाम्रो अगाडि हाम्रोसँग इन्ट्री हुनुभएको छ, उहाँहरूलाई म ती पत्रकार मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस खेलमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी, शिक्षाप्रेमी, विकासप्रेमी, न्यायप्रेमी, शान्तिप्रेमी, देशप्रेमी र धर्मप्रेमी, सुरक्षाप्रेमी, मैले यति सर्टकटमा भने उहाँहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट र मेरो टोलको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो खेल सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आयोजक टिम कम तयार छ। त्यति भन्दै आजको यो उद्घाटन सत्रको मा स्वागत मन्तव्य राखिदिनु हुने समय दिनुभएकोमा मलाई समय दिनुभएकोमा उहाँहरूप्रति, आयोजकप्रति म धन्यवाद दिँदै आज हुने खेल एफिए भण्डारा र जिरौना युथ क्लबको बिचमा हुने प्रतिस्पर्धाको रोमान्टिक मनोरञ्जन लिँदै तपाईँहरू आनन्द लिनुहोला भन्दै यो यहाँ उपस्थित सम्पूर्णलाई शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन्छ। हस्त नमस्ते।
धन्यवाद लालीगुराँस टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू। अब म आजको यो कार्यक्रमलाई सहायताको रूपमा भूमिका निर्वाह गरिदिनु हुनको लागि रमाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
धेरै धन्यवाद छ साथीलाई। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। आज झरी परेको छ, यो बेमौसमी झरीको बावजुद झरीको कारणले ठ्याक्कै भनेकै समयमा यहाँहरूमा आउन नसके पनि यति बेला भने यहाँहरू सबैलाई स्वागत गर्दै अबको कार्यक्रम मेरो साथमा केही बेर तपाईँ रहन सक्नुहुनेछ। कालिका नगरपालिकामा आयोजना गरिएको प्रथम पेनक्विन नकआउट फुटबल प्रतियोगिता 2079 को समुद्घाटन समारोहमा हामी रहेका छौँ र अब क्रममा भने भर्खरै स्वागत यहाँलाई गरिसक्नु भएको छ टोल विकास समितिका अध्यक्षज्यू जो आयोजक हुनुहुन्छ। र यस सँगसँगै अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र कार्यक्रमको औपचारिक समुद्घाटन हामी पानसमा दीप प्रज्वलन गर्दैछौँ। यो दीप प्रज्वलनमा सरिक भइदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका अभिभावक आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दै उपप्रमुखज्यू, यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरूलाई यो समारोहमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भाइ रेफ्रीको नाम के अरे? काम मामे चन्द्र सर जीवन रेफ्रीको नाम के हो? फुटबल दिनु सुरु गर्छु कि।
जापान अध्ययनका लागि भरपर्दो र विश्वासिलो संस्था पेन्गुइनको टाइटल स्पोन्सरमा पेन्गुइन नकआउट फुटबल प्रतियोगिता 2079 कालिका 1 गैडुवा चितवनमा आजबाट सुरुवात भएको छ र आगामी 16 गते दसैँको माहौलसँगै फाइनल गेमसहित समापन हुनेछ। यो 16 दिनसम्म हामी यहाँहरूसँग रहनेछौँ रोमाञ्चक खेलकुदको साथमा, रोमाञ्चक खेलाडीहरू र टिमहरूको साथमा। मुलाल्यान्ड मयुर रिसोर्ट र अमिन फुडल्यान्ड कार्यक्रमको सहयोगीको रूपमा रहेको छ। अनि यसै गरी जापान अध्ययनको लागि भरपर्दो संस्था पेन्गुइन जो भरतपुरमा रहेर विगत लामो समयदेखि विद्यार्थीहरूलाई जापान अध्ययन गर्नको लागि सहजकरण गरिराखेको छ र पेन्गुइनको टाइटल स्पोन्सरमा पेन्गुइन नकआउट फुटबल प्रतियोगिता 2079 को समुद्घाटन समारोहमा छ। हामी एकदमै छोटो मिठो यो समुद्घाटन समारोहपछि आजको पहिलो खेल सुरुवात गर्नेछौँ। यति बेला आसन ग्रहणकै क्रममा समाजसेवी बुद्धि बमजनज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायतका अतिथिज्यूहरूले पानसमा दीप प्रज्वलन गरिसक्नु भएको छ र अब क्रममा पनि हामी कार्यक्रमको र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यस नकआउट फुटबल प्रतियोगिता 2079 को प्रथम पुरस्कार का प्रायोजक सहयोगी कालिका 1 निवासी र हाल अमेरिकामा बस्नुहुने युवा तथा खेलकुद प्रेमी बुद्ध लामाको आमा धनमाया वाइवाज्यूलाई मञ्चमा म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धनमाया वाइवा जो बुद्ध लामाको आमा हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म प्रहरबीट पदमपुरका इन्चार्ज श्री कुलबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रहरबीट पदमपुरका इन्चार्ज श्री कुलबहादुर श्रेष्ठज्यूलाई यति बेला मञ्चमा हामीले स्वागत गरिसकेका छौँ। र अब हामी कार्यक्रममा हामी सबैलाई एउटै मालामा बाँधिराख्ने हामी सबैको गौरव नेपालको राष्ट्रगान प्रसारण गर्दैछौँ र यो राष्ट्रगानको सम्मानमा यथा स्थानबाट उठिदिनु हुनको लागि अरू सबैलाई अनुरोध गर्दछु र शारीरिक रूपले अशक्त हुनुभएकाहरू बाहेक अरू सबैलाई यथा स्थानबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी राष्ट्रगान प्रसारण गरिदिनु हुनको लागि म प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई धन्यवाद छ। हामी अतिथि आसन ग्रहणकै क्रममा रहेका छौँ। रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री श्याम कुमार श्रेष्ठ यो मैदान हुँदै कार्यक्रमको मञ्चको अघिल्तिर आइपुग्नु भएको छ। म यहाँलाई मञ्चमा हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु।
रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री श्याम कुमार श्रेष्ठ, जो हाम्रो छिमेकी वडा अध्यक्ष पनि हुनुहुन्छ, श्याम कुमार श्रेष्ठज्यूलाई म मञ्चमा अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विगत लामो समयदेखि लालीगुराँस टोल विकास संस्थाले यो स्थानमा रहेर विभिन्न सामाजिक गतिविधिहरू गर्दै आइराखेको छ र अहिले खेलकुद जो युवाको सशक्त खेल मार्फत सबै उमेर समूहले मनोरञ्जन साथसाथमा शारीरिक तन्दुरुस्ती प्राप्त गरिराख्नु भएको छ। यही खेल आगामी 16 गतेसम्मका लागि आजबाट हामीले यहाँ सुरुवात गरेका छौँ। खुल्ला नकआउट फुटबल प्रतियोगिता 2079लाई समर्थन गर्दै यसलाई सफल पार्न सहयोग गरिदिनु हुने आदरणीय पेन्गुइनका सञ्चालक र पेन्गुइन एकाडेमीलाई हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र यससँगै यो महाअभियानमा हामीसँग सहकार्य गर्नुहुने आदरणीय सहयोगी दाताहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यति बेला आसन ग्रहणको क्रममा समाजसेवी हेमन्त पाखरिनज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र जसले आफ्नो अमूल्य ऊर्जा, सहयोग ऊर्जा यहाँ प्रदान गर्नुभएको छ र आफ्नो मेहनत र आफ्नो कमाइको केही अंश यो नकआउट फुटबल प्रतियोगितामा अर्पण गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। बुद्ध लामा जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँले प्रथम पुरस्कार स्वरूप 2,22,222 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसगरी पेन्गुइन कन्सल्टेन्सी जो भरतपुरमा रहेको छ, 1,11,111 रुपियाँ यो कार्यक्रमका लागि प्रदान गर्नुभएको छ। हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी अनिल फुडल्यान्ड एन्ड केटरिङ का सञ्चालक कुमार लामाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले 1,30,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यस्तै गोमा घिमिरे तथा सपरिवारले 20,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हामी उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी गाफुर लियोन एजुकेसन एन्ड कन्सल्टेन्सीका प्रोपाइटर सन्दीप तामाङज्यूले 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। हामी उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यसगरी हाल कतारमा रहनुहुने राजु श्रेष्ठ, अस्ट्रेलियामा रहनुहुने शङ्कर लामिछाने, अस्ट्रेलियामा रहनुहुने मोहन राई र ई प्लानेट एजुकेसन लाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसगरी सुजन कार्की हाल पोल्यान्डमा हुनुहुन्छ। त्यस्तै कोरियामा रहनुहुने शिशिर पाखरिन, त्यस्तै गरी बोमजन समिलका हिरा लोचन, त्यस्तै महेश श्रेष्ठ, अतिश लामा हाल कोरियामा हुनुहुन्छ, सरिता श्रेष्ठ र टुबोकलाई पनि हार्दिक आभार व्यक्त गरी मोती एग्रोभेट, अनि यसै गरी हामी हार्दिक आभार व्यक्त गर्दछौँ रवि उप्रेती, निरूपा तमाङ र यसै गरी निर्देश लोपचन अनि गङ्गा प्रसाद घिमिरेलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। सँगै फुटबल सङ्घ चितवनको अध्यक्ष कृष्ण कार्कीलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अनि दिलमाया पुस्तक भण्डार, टप अन बेकरी र सुमन ढकालज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै अरू सम्पूर्ण सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र अब आज हामी आजको हाम्रो पहिलो गेम को समुद्घाटनतर्फ लाग्दैछौँ र समुद्घाटनका लागि म स्टेजमा आजको हाम्रो रेफ्री अजय पौडेल, अजय राणा र सुमन घिमिरेलाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूले फुटबल हस्तान्तरण गर्नुहुनेछ र यसैले कार्यक्रमको औपचारिक समुद्घाटन हुनेछ। आदरणीय रेफ्री अजय पौडेल, अजय राणा र सुमन घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय रेफ्री अजय पौडेल, अजय राणा र सुमन घिमिरेज्यूलाई यहाँहरू तिनैजनालाई म स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूको प्रत्यक्ष उपस्थिति र निगरानीमा यो नकआउट फुटबल प्रतियोगिताले एउटा मर्यादा कायम गर्नेछ र यसका लागि यहाँहरूलाई स्टेजमा म आमन्त्रण गर्दछु। यो प्रमुख अतिथिज्यूबाट फुटबल हस्तान्तरण हुनेछ। यहाँहरूलाई अजय पौडेल, अजय राणा र सुमन घिमिरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी म मन्तव्यको क्रमलाई जोड्छु। म रेफ्री जस्तै रमेश जङ थापाज्यूले भर्खरै मात्र आर्थिक रूपले सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ र यो खेलमा 16 दिन नै सक्रिय सहभागिताका लागि अनुरोध पनि गर्दछु। र मैले स्टेजमा हाम्रो अम्पायरलाई, रेफ्रीलाई बोलाएको छु, अजय पौडेल, अजय राणा र सुमन घिमिरेज्यूलाई उहाँहरूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थिति केही समय पश्चात रहनेछ र हामी फुटबल हस्तान्तरण गर्नेछौँ। यो समयलाई ख्याल राख्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिनैजना एम्पायरलाई स्टेजमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस प्रथम पेन्गुइन नकआउट फुटबल प्रतियोगिताका सभाध्यक्षज्यू, कालिका नगरपालिकाका प्रमुख आदरणीय विनोद रेग्मीजी, विशिष्ट अतिथि आदरणीय विमला तामाङज्यू, विशिष्ट अतिथि पेन्गुइनका आदरणीय पेन्गुइन प्रिन्सिसका, साथै रत्ननगर नगरपालिकाका आदरणीय श्याम श्रेष्ठज्यू, समाजसेवी आदरणीय दाजु रमेश जङ थापाज्यू, यसै लालीगुराँस टोल विकास संस्थाका आदरणीय दाजु कृष्ण घिमिरेज्यू, प्रहरी बिड चौकीका इन्चार्ज आदरणीय कुलप्रसाद श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्था, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका आदरणीय मञ्चमा आसीन अतिथिगणहरू, साथै यसै कालिका नगरपालिकाका कार्य समितिका कार्यपालिका सदस्य आदरणीय सरस्वती खत्रीज्यू, वडा सदस्यज्यू जीवन लामा, साथै आदरणीय युवा नेता समाजसेवी हेमन्त पाखरिनलाई यसै कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई मञ्चमा सम्पूर्णलाई उपस्थित सम्पूर्ण आदरणीय समाजसेवी बुद्धि बन्धनज्यू, सबैलाई नमस्कार गर्न चाहे। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, पक्कै पनि यो भनाइ एकदम यो सन्दर्भिक छ। यस भनाइले हामी सधैँ स्वस्थ रहे हामी सधैँ जीवित रहन्छौँ। यस्ता स्वस्थ रहनको निम्ति यस्ता विभिन्न खेलका अतिरिक्त कार्यक्रमले हामी स्वस्थ रहन सकिन्छौँ। खेलको माध्यमबाट नै हामी विभिन्न स्थानमा छरेर बसेका देश तथा अन्तर्राष्ट्रियमा रहनुभएका सम्पूर्ण मित्र, सम्पूर्ण चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामी जोड्नको निम्ति यस खेल मार्फत नै हामी सम्भव छ। खेल एउटा पक्कै पनि व्यक्तिमा नभइकन एउटा हाम्रो अनुशासनमा रहेर बाँच्नको निम्ति खेलबाट नै सिक्न सकिन्छ। खेल हाम्रो जीवनमा एकदम अपरिहार्य छ। त्यसैले खेल खेल्नको निम्ति सम्पूर्ण खेलमा आबद्ध हाम्रा दाजुभाइ सम्पूर्णलाई खेलमा रही खेलको विकास गर्नुपर्छ भन्ने यहाँहरूलाई शुभकामना दिन चाहन्छु। खेल रहे हामी सबै रहने र हामी हाम्रो जीवनमा खेलको चाहिँ सहायताबाट नै हामी अगाडि बढ्न सक्ने, हाम्रो मन मस्तिष्कलाई खेलबाट नै हामी स्फूर्ति बनाउन सकिन्छ भन्ने यहाँहरूलाई अवगत गराउँदै यस खेललाई खेल अवधिभर सम्पूर्ण खेल प्रेमीहरूले सबद्र रूपमा एउटा अनुशासित रूपमा खेल खेली यस खेललाई सम्पन्न गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै यस खेलमा को निम्ति सफल पार्नको निमित्त सम्पूर्ण पाल्नुभएका दर्शकवृन्दहरूमा धन्यवाद। यस कार्यक्रमलाई सफल पार्ने निमित्त पाल्नु हुनुभएकोमा सम्पूर्ण दर्शक वृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। साथै आउँदै गरेको विजय दशमी हाम्रो घर आँगनमा छाइसकेछ। यहाँहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट साथै वडाको तर्फबाट सम्पूर्ण दर्शक प्रेमी, सम्पूर्ण खेल प्रेमी, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो यस दसैँको शुभकामना मन्तव्य दिँदै सधैँ यस्तो खेलहरूलाई सधैँ यहाँहरू खेलप्रति उत्सुकता देखाउनु हुनेछ र हिजोदेखि हामी योभन्दा अगाडि पनि अर्को एउटा खेल सम्पन्न भइसकेको छ। यहाँ यो खेललाई हामी साथ र सपोर्ट दिने, यहाँहरूलाई प्रतिबद्धता दिँदै आजका यस खेल भव्य र सभ्य रूपमा सफल हुनेछ भन्दै मेरा छोटो मन्तव्य यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
हस्, धेरै धन्यवाद छ वडा अध्यक्षज्यूलाई। र अब मन्तव्यको क्रममा हामी रहेका छौँ। यो मन्तव्य लामो बनाउने पक्षमा छैनौँ। बिस्तारै अब खेलाडीहरूलाई मैदान प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यससँगै र अब क्रममा भने हामी यो मन्तव्यको क्रमलाई एकछिन थाती राख्दैछौँ र खेलाडीहरूलाई मैदान प्रवेश गराइदिनुको लागि म अम्पायरज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। पेन्गुइन नकआउट फुटबल प्रतियोगिता 2079को आज पहिलो खेल, यो पहिलो खेलका लागि दुवै समूहका खेलाडीहरू आफ्नो टिम क्याप्टेन र रेफ्री सहित मैदान प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र फिफा एन्थेम सङ प्ले गरिदिन अनुरोध गर्दछु। प्रमुख अतिथि सहित विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई मैदान प्रवेश गरेर खेलाडीलाई फुटबल हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला एफपीएम भण्डारा र जिरोनाको रोमाञ्चक पहिलो खेल समुद्घाटन खेल हुँदैछ। कालिका नगरपालिकाका अभिभावक आदरणीय मेयर साहब विनोद रेग्मी, जो आफैमा तन्दुरुस्त फुर्तिलो खेलाडी हुनुहुन्छ, उहाँले एम्पायरलाई फुटबल हस्तान्तरण गर्दै हुनुहुन्छ मैदानमा। र फुटबल हस्तान्तरणसँगै आजको रोमाञ्चक गेम एफपीएम भण्डारा र जिरोना बीच हुनेछ। प्रथम पेन्गुइन नकआउट फुटबल प्रतियोगिता 2079को समुद्घाटन खेलमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूले खेलाडीलाई भेटघाट गरिराख्नु भएको छ मैदानमा र अबको केही बेरमा फुटबल हस्तान्तरण उहाँहरूले गर्नुहुनेछ।
र म एपिएफ भण्डारा र जिरौनाका टिम म्यानेजरलाई स्टेजमा सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछु र खेलाडीको नाम र जर्सी नम्बर उपलब्ध गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। एपिएफ भण्डारा र जिरौनाका टिम म्यानेजरज्यूलाई म दुवै टिमको खेलाडीको जर्सी नम्बर सहितको आइडेन्टिटी उपलब्ध गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रा सभाध्यक्षज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले मञ्चमा खेलाडीलाई स्वागत गरिसक्नु भएको छ र अब फुटबल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र अब कालिका नगरपालिकाका प्रमुख आदरणीय विनोद रेग्मीज्यूलाई म एम्पायरज्यूलाई फुटबल हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। जो जो जुन जुन स्थानमा हुनुहुन्छ त्यहीबाट भर्खरै नगर प्रमुखज्यूले फुटबल हस्तान्तरण गरिसक्नु भएको छ र म प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई उज्जवल हुनुहुन्छ जर्सी नम्बर 7 र 17 को साथमा। यसगरी एपिएफ भण्डाराको खेलाडीहरू हुनुहुन्छ श्याम थापा जर्सी नम्बर नकआउट फुटबल प्रतियोगिता 2079 को सुरुवात एम्पायरज्यूले गर्दै हुनुहुन्छ। अब
हटा हटा के उता छ त नि, उता छ, उता छ, उता देख्यो, उता देख्यो।
एक कार्टुन पानी कहाँ पठाइदिने, कहाँ भन्नु त? पानी कहाँ पठाइदिनु भनेको?
एउटा उता किपरमा राखिदियो, एउटा यता किपरमा। बाहिर बाहिर बाहिर। भाइहरूलाई अलिक कुना कुनातिर खटाइदेऊ न भाइहरूलाई। सबैतिर सबैतिर।
बल यता स्टेजतिर खोइ त यार, बलै छैन यार। स्टेज अगाडितिर कि यो साइड साइडमा छैन बल, यो पाखामा बलै छैन यार। यहाँ यता म बसेको ठाउँतिर बलै छैन कि खोइ त एक्स्ट्रा बल छैन।
बल माग्न। जीवन दाइ उतै बस्नु नि त, बल माग्न चाहिन्छ कि अहिले। क्लियर देखेछ है। पानी लगाइदिनु ए दिलीप दाइ, पानी लगाइदिनु उहाँ।
जिराउन 11 नम्बर, जिराउन 11 नम्बर।